ओके, बबाल। ब्याक्स, यो भ्याक्सिन्स ब्याक्स त्यो जुन छ नि ढुन चाहिँ बबाल छ क्या होइन। जस्तो अब हुन त अनि अरूले पनि युज गरे होला, तर यो एकदम राम्रो छ कि कपिराइट ओके, सम्झिरहेको रहेछ, त्यो सम्झिरहेको जस्तो छ सिन चाहिँ, सम्झिरहेको जस्तो कोही, अनि ब्याक्स पनि फ्ल्यासब्याकलाई सम्झिरहेको। अब म चाहिँ
हे मेरी आमा, संसार देख्न पाए कति खुसी भए, यस्तो खुसी हुँदा तिमीलाई नै पाउँछु
आहा हुँदाखेरि कति हामीलाई उयो गर्नुभयो, त्यो कुराले चाहिँ माफ गर्नु आमा, म हजुरलाई चाहिँ सुख दिन सकिनँ, बेस्ट वाइफ, त्यो टाइपको पिकअप लाइन चाहिँ भाइले दिन खोजे जस्तो लाग्छ मलाई।
गरिरहेको छु।
ठिक छ।
हे मेरी आमा, शिरमा तिम्रो आशीर्वाद राखिरहेको छु आमा, शिरमा तिम्रो आशीर्वाद राखिरहेको छु आमा, फेरि आमा, हे मेरी आमा।
ओके ओके, ए नाइट सिन त बबाल आउने रहेछ यार, मलाई बहुत खतरा लाग्यो। कस्तो लाग्यो हजुरलाई चाहिँ यसो कमेन्ट गर्न चाहिँ। हेलो एभ्रिवान, सबैजनालाई welcome back to the my channel. र आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु गाइज। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, हामी चाहिँ अहिले हेर्न सक्छौँ ट्याक्क हाम्रो चाहिँ सुन्दर भाइको एउटा भिडियो चाहिँ युट्युबमा आइसकेको थियो एक वर्ष पहिले, र अहिले चाहिँ भाइले पनि यसो रिक्वेस्ट गरिरहेको छ, दाइ मेरो भिडियोमा पनि मलाई चाहिँ मेरो भिडियोमा पनि एउटा सानो रियाक्सन भिडियो बनाइदिनु पऱ्यो, मेरो युट्युब च्यानलमा पनि सब्सक्राइबर ग्रो होस् भनेर चाहिँ भाइले भनिसकेपछि चाहिँ म यो भाइको भिडियोलाई लिएर उपस्थित भइसकेको छु गाइज। र कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला, यो भाइको च्यानललाई पनि सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै म चाहिँ रियाक्सन भिडियोलाई सुरु गर्नेछु। हस् त आउनुहोस्, हामी सुरु गरौँ है त। ओके ओके, let's go. हे मेरी आमा, मलाई लाग्छ यो मेरी आमा भनेपछि आमाको सन्दर्भको गीत हुनसक्छ र कहाँनिर चाहिँ पिक पोइन्ट छ, कहाँ कस्तो छ होइन, कहाँ चाहिँ मलाई अलिकति राम्रो लाग्छ, तिनी मध्ये कुराहरू चाहिँ हामी यसो जजमेन्ट त होइन, जज गर्न हामी को हो र, तर अलि राम्रो कहाँ के लाग्यो भन्ने कुरा चाहिँ हामी रियाक्टमा ल्याउनेछौँ गाइज। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ है त। ओके, बबाल फर्स्टमै खतरा छ यो, यो सिन चाहिँ खतरा छ। एडिटको खै कसले गरे यार, मलाई लाग्छ शङ्करले गरे हुनुपर्छ। ओके, बबाल। ब्याक्स, यो भ्याक्सिन्स ब्याक्स त्यो जुन छ नि ढुन चाहिँ बबाल छ क्या होइन। जस्तो अब हुन त अनि अरूले पनि युज गरे होला, तर यो एकदम राम्रो छ कि यो कपिराइट लाग्दैन गाइस। ओके, सम्झिरहेको रहेछ, त्यो सम्झिरहेको जस्तो छ सिन चाहिँ, सम्झिरहेको जस्तो कोही, अनि ब्याक्स पनि फ्ल्यासब्याकलाई सम्झिरहेको। अब म चाहिँ केही कुरा सम्झिँदैछु भन्ने टाइपको छ। ओके, लेख्दैछ त के हो भाइ, के लेख्दैछ भाइ डायरीमा? कहाँ लभ लेटर हो क्या हो? ओ सरी सरी, कहाँ अनि आमाको उसमा चाहिँ कहाँ लभ लेटर तर। ओके ओके,
हे मेरी आमा, संसार देख्न पाए कति खुसी भए, यस्तो खुसी हुँदा तिमीलाई नै पाउँछु।
आहा
हे मेरी आमा, तिमी नै हौ, जतासुकै गए पनि तिम्रो याद आउँछ।
आहा
हे मेरी आमा, संसारको सबैभन्दा राम्री तिमी नै हौ। हे मेरी आमा, हुर्कायो बढायो ठुलो मान्छे बनायो, आज आएर हजुरलाई चिन्न सकिएन, माफ गरिदिनु।
आहा,
हे मेरी आमा,
एकदम बबाल। उसले भाइले चाहिँ भन्नु खोजेको छ मलाई हुर्कायो बढायो होइन, तर तपाईँलाई म चिन्न सकिएन, माफ गर्नु आमा, हे मेरी आमा, हे मेरी आमा। जस छुन्छ क्या यिनी कुराले चाहिँ, किनभने यत्रो वर्ष हामीलाई होइन हुर्काउनु भयो, त्योभन्दा पनि हामी नजन्मिँदा पनि त कति हामी होइन गर्भमा हुँदाखेरि पनि कति हामीलाई उ गर्नुभयो, त्यो कुराले चाहिँ माफ गर्नु आमा, म हजुरलाई चाहिँ सुख दिन सकिनँ, बेस्ट वाइफ, त्यो टाइपको पिकअप लाइन चाहिँ भाइले दिन खोजे जस्तो लाग्छ मलाई।
हजुरको छोरा साह्रै बिग्रियो, भविष्यमा अब केही गर्छु आमा,
आहा, केही गर्छु अब म चाहिँ केही गर्छु, जुन भित्रबाट आएको दन्किएर आएको छ गाइज।
दुःख सुख भए पनि हजुरलाई नै पाल्छु।
ओके,
हे मेरी आमा, सङ्घर्षको मैदानमा धेरै दुःख गरे, खुसी व्यक्त गर्नलाई धेरै खोजिरहेको छु।
आहा, ओके,
संसारको सबैभन्दा अमूल्य चिज भनेको आमा हो। आमाको जस्तो माया अरू कसैले पनि दिन सक्दैन के। लभ you आमा।
Innocent dialogue.
हे मेरो आमा, कहिले हार कहिले जित स्वीकार गरिरहेको छु, कहिले हार कहिले जित स्वीकार
साँच्चै यो सिन चाहिँ कताको हो यार? मलाई लाग्छ त करन्जु खोलाको कि।
गरिरहेको छु। हे मेरी आमा, शिरमा तिम्रो आशीर्वाद राखिरहेको छु आमा, शिरमा तिम्रो आशीर्वाद राखिरहेको छु आमा।
ठिक छ।
भिरको बाटो मैदानमा अगाडि बढिरहेको छु, भिरको बाटो मैदानमा अगाडि बढिरहेको छु। हे मेरी आमा, हजुरको लागि यो गीत लेखेको, जस्तो सुकै भए पनि
कस्तो दामी वर्ड लेखेको होइन भाइले, जस्तो सङ्घर्षको मैदानमा धेरै दुःख गरे होइन।
अगाडि बढिरहेको छु, मैदानमा अगाडि बढिरहेको छु, तिम्रो आशीर्वाद राखिरहेको छु।
लिरिक्स एकछिन।
हे मेरी आमा, शिरमा तिम्रो आशीर्वाद
शिरमा तिम्रो आशीर्वाद राखिरहेको छु आमा, भिरको मैदान के अरे
राखिरहेको छु आमा, शिरमा तिम्रो आशीर्वाद राखिरहेको छु आमा।
आशीर्वाद, ओके।
भिरको बाटो मैदानमा अगाडि बढिरहेको छु,
भिरको बाटो मैदानमा अगाडि बढिरहेको छु होइन। त्यसपछि
भिरको बाटो मैदानमा अगाडि बढिरहेको छु। हे मेरी आमा, हजुरको लागि यो गीत लेखेको, जस्तो सुकै भए पनि बुझिदिनु आमा। हे मेरी आमा, संसारको सबैभन्दा राम्री तिमी नै हौ। हे मेरी आमा, दुःख सुख भए पनि हजुरलाई नै पाल्छु। हे मेरी आमा, सङ्घर्षको मैदानमा धेरै दुःख गरे। हे मेरी आमा, हे मेरी आमा।
ओके ओके। ए नाइट सिन त बबाल आउने रहेछ यार, मलाई त बहुत खतरा लाग्यो। कस्तो लाग्यो हजुरलाई चाहिँ यसो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यो फ्ल्यासब्याकको यो पछाडिको सिन बबाल लाग्यो। जस रातिमा चाहिँ बनाउनु पर्छ होइन यस्तो यस्तो सङहरूको चाहिँ अनि लिरिकल भिडियो चाहिँ। ओके, एकदमै बबाल छ भाइको, प्रगति हुँदै जाओस्, यस्तै भिडियो आइराखोस्। र भाइको च्यानललाई पनि यसो अनि चेकआउट गरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुलिदिनु होला भन्दै यसपालि बिदा हुन्छु। हस्त, धन्यवाद।